हेलो साथीहरू, नमस्ते, सेवारो अनि स्वागत छ आज पनि तपाईहरुलाई मेरो भ्लगमा। अनि आज पनि म भ्लगमा आइसकेको छु। अहिले चाहिँ दिउँसोको टाइम छ। भित्र त कति धेरै अँध्यारो। हेर्नुहोस् मेरो छोरा चाहिँ जतिखेरै हेर्नु न, यहाँ र्याक कोट्याएको कोट्याएको गर्छ, र्याक कोट्याएको कोट्याएको गर्छ। मेरो छोराको साथीहरू कहाँ कहाँ छन् होइन। धेरै रोल नखाऊ नानी, त्यहाँ पिरो हुन्छ नि धेरै भयो, छेरौटी लाग्छ, भुँडी दुख्छ अनि थाहा हुन्छ। आज चाहिँ म साथीहरू घरमै बसेँ अनि मैले चाहिँ घर लिपेँ, यहाँनिर भित्र बाहिर सबै लिपिसकेँ। आस कुखुराहरू चाहिँ भित्रै आउँछ। घर लिपिसकेँ अनि अब चाहिँ म खाजा बनाउने। दिदी र मम्मी चाहिँ बेसी जानुभएको छ अनि म चाहिँ अब खाजा बनाउँछु। सो हेर्नु होला मेरो भ्लगलाई। अनि मेरो किचन चाहिँ यस्तो छ, यहाँनिर पानी तताइरहेको छ अनि अब म थुक्पा पकाउँछु। यहाँनिर चाहिँ खोर्सानी मैले हिजो बजारदेखि ल्याएको, म हिजो बजार गएको थिएँ। सो झिँगाहरू फनानन भन्केर झिँगा भन्के भन्के गरेर यहाँ झिँगा मार्नको लागि झिँगाको दबाई पनि राखेको छौँ। अनि मेरो किचन चाहिँ यस्तै छ होइन। किचन घर सब कुछ बनाउन नै बाँकी छ, तर कहिले बनाउने थाहा छैन। अनि आज चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूलाई मेरो भान्जीको चाहिँ बर्थडे छ। So I will show you मेरो भान्जीको केक चाहिँ आइसकेको छ, यहाँनिर हामीले राखेको छौँ। बट हामी चाहिँ ठुलो पार्टी नबनाउने, ठुलो पार्टी चाहिँ पहिले पहिले बनाइसकियो, अब सालै पछि पार्टी बनाउन सकिँदैन, त्यसैले केक मात्रै काटेर खुवाउने भनेर केक मैले हिजै अर्डर गरेको थिएँ अनि आज आइसकेको छ। सो वाच गर्दै गर्नु होला है त साथीहरू। म चाहिँ खाजा बनाउँदैछु अनि मेरो साथी चाहिँ म जस्तै मेरो जस फोटोकपी बनाउन लुती माया म जस्तै स्कुलदेखि आएर पनि यहाँ नाच्दैछिन्। उसको चाहिँ एक्जाम हुँदैछ। उनी चाहिँ क्लास 6 को सेकेन्ड गर्ल हो, बट अस्तिको थर्ड एक्जाममा चाहिँ फिफ्थ भएर मरेछ क्या गाइजहरू। तर योचोटि चाहिँ फर्स्ट हुने कि भन्ने आशा छ।
फर्स्ट चाहिँ होइन, सेकेन्ड चाहिँ निकाल्छु।
सेकेन्ड चाहिँ निकाल्छ। हजुर, I am busy right now. म अहिले पनि टिकटक होइन भ्लग बनाउने उसमा छु कि, तर भ्लग बनाइरहेको छु। भ्लग चाहिँ बनाउँछु, भरे अपलोड गर्नै पाउँदिनँ र बिजोक। अनि टिकटक बनाउने भनेर साडी पनि एउटा बोकेर गएको थियौँ होइन, भरे त छैन नि बिजोक। यहाँनिर धनियाँ लसुनको पातहरू काटेको छौँ अनि अब थुक्पाको झोल बनाउने। अनि यहाँनिर मैले थुक्पा पकाइसकेको छु अनि यहाँनिर तातो पानी उम्लिसकेको छ। यहाँ चाहिँ चिया हाल्नुपर्छ। यो थर्मसमा चाहिँ हामी जहिले पनि चिया लगाइराख्छौँ, किनकि जतिखेर पनि जुनखेर पनि साथीहरू गाउँघरको साथीहरू आउन सक्नुहुन्छ अनि बुवाले जतिखेरै चिया खानुहुन्छ, चिया चाहिन्छ। सो त्यसैले हामी चाहिँ जहिले पनि यहाँनिर चिया चाहिँ अनि बाहिर हालिराख्छौँ, मान्छेहरू आउँदा पनि टक्क सारेर दिने, त्यस्तै छ। ओफ, पानी मरेर उस्तै बिजोग छ होइन। आज मेरो फोन के भइरहेछ हौ? ह्याङ होइन कि पुरा त्यो राम्रो नै नदेखिने के, सेतो भएर। मेरो हेल्परहरू त यति धेरै छन् कि गाइजहरू। ओ नो सरी। अनि यहाँनिर एकजना चाहिँ कसिङ्गार बढार्दैछिन्, एकजनाले अहिले धनियाँ लसुनको पात काट्न सघाएर गइन्। पानी तताउँछु। अनि यहाँ मैले चाहिँ ग्यास चुल्हामा आलु उसिनिरहेको छु। आलु चाहिँ डढेको अवस्था होइन। अनि मेरो चुल्हा हेर्नु न, चुल्हाको हालत चाहिँ यस्तो छ। मैले नमस्काएको निकै दिन भयो। काइली बहिनीले मस्काइदिइराखेको ग्यास चुल्हा चाहिँ अहिलेसम्म मस्काएको छैन होइन, यस्तो छ। खासै हामी चलाउँदैनौँ पनि ग्यास चाहिँ। अनि आलु तास्नुपर्छ गाइज, कमन।
आले त
एकछिन पनि रेस्ट छैन है मसँग बस्यो भने चाहिँ साथीहरू।
त्यही छ।
म त रेस्ट हुनै दिन्नन्।
आलु थुक्पाको झोलमा बनाउने। सो वाच गर्दै गर्नु होला है त। लाउँछु। अनि म चाहिँ अब यहाँनिर थुक्पाको झोल बनाउने। अनि यो आलु मैले बोक्रा उकाएर यहाँ राखिराखेको छु। अनि टमाटर एक दुईवटा चाहिँ ल्याउनु पर्यो। फुलहरूकै चोली लाउँछु, फुलै फुलको बिछनीमा। टमाटर त मर्यो गाइजहरू। ला यो केले खाएको यसरी राम, केले खाएको नि यसरी टमाटर चाहिँ पाक्दैछ। आमामा यो केले खाएको यति साह्रो यसरी खाइरहेछ त जताततै। राम यो केले खाएको यसरी। यो दिदी र बहिनीले हिजो टिपेर लानुभयो अनि पनि धमाधम पाक्दै रहेछ है टमाटर त गाइजहरू। तर पनि के गर्नु, बोट मरि त हाल्यो, अब खडेरी लाग्न थाल्यो अनि त्यही भएर पनि होला। अनि यहाँ पर हेर्नु न मेरो सिमी त टिकटिकै लाग्न थालेछ पानी कम भएर। आमामा हेर लहरा यसरी जताततै तननन तन्किरहेछ, ढलिरहेछ। अब यो चाहिँ म यहाँ कुलोदेखि पानीले भिजाउने, स्प्रिङ्कल घुमाउने, अनि त्यसपछि भोलि चाहिँ थाक्रा लगाउने। सिमी पनि बिजोग भइसक्यो। फुलहरूकै चोली लाउँछु, फुलै फुलको बिछनीमा, आधा जिउँछु आधा निदाउँछु। गीत पनि आउनु पर्यो नि मलाई। हो क्या मेरो फुलहरू त यस्तो छ मर्न आँटेको। कति धेरै फुल रोप्छु तर पनि फुलले साथ दिएन मलाई क्या। ओ my God, यस्तो फुल देखाएर मलाई लाज लाग्दैन। यो चाहिँ घन्टी फुल भर्खर पलाउँदैछ। अनि यस्तो यस्तो छ मेरो फुलहरू चाहिँ म देखाउन चाहन्न हजुरहरू। टोयलेट चाहिँ जतिखेरै खुलिन्छ के साह्रो हौ। टमाटर चाहिँ यति तिनवटा टिपेर ल्याएको छु। अनि अब पकाउने। मेरो कराई चाहिँ तातिसकेछ है। कुछ भी नहीं था, कुछ भी न होगा, आपसे पहले आपके बाद, प्यार नहीं था, प्यार न होगा, आपसे पहले आपके बाद। Oh my God, मेरो यो चाहिँ कस्तो डढेको हो फेरि थुक्पाको झोल बनाउनु आँटेको यस्तै छ है गाइजहरू। गाउँघरको अर्ग्यानिक खानेकुरा चाहिँ कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला, अनि लाइक पनि गर्नुहोला, अनि च्यानल सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। म त एकदम म्युजिक संसारमा छु गाइज।
म त कसले कसले भन्दै
आज म एकदम म्युजिक संसारमा छु क्या लेडिज। यहाँनिर चाउचाउ नहालौँ ल, यत्तिकै मिठो होला सायद। हगि। Who are you?
मान्छे
Where are you from?
पृथ्वीबाट।
In which class do you read?
6
And your position?
First.
No, Nepali, talking English with me, okay? Lu, start. लु त हुँदैन होला इङ्ग्लिसमा, लु स्टार्ट भन्दैछु त म। And how old are you?
I am 12 years old.
Only 12 years old? No, 13.
13मा भर्खरै टेकेको मात्रै होइन,
I don't know.
12 पुरा चाहिँ लागेको।
I don't care how much, how many, how much is this our थुक्पाको झोल, होइन?
खतरा इङ्ग्लिस बोल्छु नि म त।
This is our थुक्पाको झोल।
Is this is
Our थुक्पाको झोल।
थुक्पाको झोल। अनि हामीसँग चाहिँ यहाँ पनि छ है थुक्पा।
त्यो थुक्पा चाहिँ कति भयो नपकाएको, त्यही पकाउनु।
यो त चाउमिन हौ, खासमा थुक्पा होइन, चाउमिन बनाउनु पर्ने।
ए हो, म त अस्तिदेखि थुक्पा होला कस्तो कोरियन जस्तो देखिरहेको थियो क्या।
अहिले अलिक पछि बनाउने यो, यसको पनि पालो आउँछ। अनि यहाँनिर चाउचाउ झुन्डिरहेछ फेरि। ए के हो के हो हगि। ला मैले सिमीको दाल भिजाइराखौँ भन्ने सोचिरहेको थिएँ, अब त रात परिगयो।
के अझै 4-5 मात्रै त हुन्छ।
म एकदम मलाई एउटा कुरामा एकदम पेन भइरहेछ क्या साँच्ची भनेको। What is this? म एकछिनमा देखाउन चाहन्छु तिमीलाई, क्यामेरामा चाहिँ देखाउन मिल्दैन। सेक्रेट सेक्रेट कुरा छ क्या। And English to English, boarding to boarding, first to first हुने मान्छे इङ्ग्लिसमा किन बोल्दैन आज?
डर लाग्यो।
थुक्पा गाइज हामीले खानुको लागि रेडी भइसक्यो। अनि यो चाहिँ मेरो भाग।
अब ला खोर्सानी हाल्नु भएन।
अनि खोर्सानी कति पिरो हालिरहेको छु, काटेर चाहिँ नहालेको।
मलाई पिरो भयो क्या, सुरुचोटि त आलु खाँदै पिरो भयो।
एन्ड then हाम्रो किचनको बस्ने ठाउँ चाहिँ यस्तै यस्तै छ होइन। अनि अब जब मकै फुल्छ अनि मात्र हट्छ क्या यो झिङ्गाहरू, त्यति दबाई हाल्दा पनि हुँदैन नि, के गर्नु। ड्राइभर अङ्कलको लागि त खै उयो छैन त मुढा अङ्कललाई। हाम्रो ड्राइभर अङ्कल है उहाँ चाहिँ के अरे के भन्छ बच्चा धेरै जन्म।
मिकुम त्यति धेरै पिरा राखेर बस्नु हुँदैन, त्यहाँ धेरै बच्चा जन्माउँछस्। के छ?
यहाँ चाहिँ हाम्रो ड्राइभर अङ्कल हुनुहुन्छ, हाम्रो घरमा बस्नुहुन्छ हाम्रो, अनि विद्यार्थीहरूलाई लानुहुन्छ।
त्यसो भने मलाई अझै एउटा दे त पिरा।
अनि म ड्राइभर अङ्कललाई पनि यहाँ खाजा दिन चाहन्छु।
दुईटा दुईटा हुन्छ हौ।
यति खानु नि।
दाजु।
हाम्रो ड्राइभर अङ्कल चाहिँ जे होस् जे पनि खानुहुन्छ, जस्तोमा पनि खानुहुन्छ, त्यति घिनाउने त्यति यो ठुलो बन्ने खालको हुनुहुन्न भन्न चाहन्छु, खनेर भन्न चाहन्छु। तिमीले धेरै पिरा बोकेको छौ, धेरै बच्चा जन्माउँछौ भन्दै बसिरहेछन् यिनीहरू। अनि बराबर जन्माउँ भनेर दुई दुईवटा पारेको रहेछ, सिक्किमको घटी भयो होइन। अनि तिमीले धेरै पिरा उ गरेको छौ, तिमी बच्चा धेरै जन्माउँछौ अरे, अनि उसले पनि दुईवटा पारेको बराबर जन्माउँ भनेर फेरि घटी गयो। आयो। ओके साथीहरू, फाइनल्ली अब चाहिँ म भ्लगलाई एन्ड गर्न चाहन्छु, किनकि अब मैले चाहिँ यहाँ पर यहाँनिर सिमी रोपिरहेको छु। त्यो सिमीमा चाहिँ कुलोदेखि पाइप तानेर सिमी भिजाउने छु। सो मेरो भिडियोलाई फुल वाच गर्नुभएकोमा तपाईँहरू सबैले धेरै धेरै धन्यवाद। अनि लाइक कमेन्ट सेयर गर्नुहोला, अनि सब्सक्राइब पनि गर्नुहोला भन्दै आजलाई तपाईँहरूसँग बिदा माग्न चाहन्छु। Bye bye.